ल साथीहरू, यसलाई ओसो पार्क पनि भन्दो रहेछ साथीहरू, तर सबैजनाले चिन्ने भनेको चाहिँ धरानको श्रम संस्कृति पार्क भनेर चिनिन्छ। एकदमै राम्रो बनाउनु भएको रहेछ हर्क साम्पाङज्यू र उहाँको टिमले, साह्रै गजब लाग्यो। म पनि आज घुम्ने मौका मिलेर आएको थिएँ, एकदमै राम्रो क्या, चिटिक्कको। अनि भिजिटरहरू पनि मजाले आउनु हुँदो रहेछ, हेर्नुहोस् घुमौँ घुमौँ लाग्ने खालको छ क्या। ल सबैजनालाई मैले यही भिडियो मार्फत निमन्त्रणा गरेँ, आउनुहोस् एकचोटि हाम्रो हर्क साम्पाङज्यू र सचेत धरानी समूहले बनाउनु भएको यो ओसो पार्क, श्रम संस्कृति पार्क घुम्नु होला, एकदमै राम्रो छ। ल हेर्नुहोस् त कतिजना रमाइराख्नु भएको छ, कस्तो रमणीय ठाउँ छ क्या। यो चाहिँ मेरो भिडियो दोस्रो हो है, पहिलो मैले बनाइसकेको छु, हेरिसक्नु भएको छ तपाईँहरूले। अब यहाँ आएर पनि भिडियो बनाइएन भने अन्याय हुन्छ भनेर अब सचेत धरानी समूह र हर्क साम्पाङज्यूलाई चाहिँ एकदमै धन्यवाद भन्न चाहन्छु, एकदमै राम्रो बनाउनु भएको रहेछ। ल हेर्नुहोस्, दृश्यमा देख्न सक्नुहुन्छ कस्तो राम्रो छ। भिजिटरहरू पनि मजाले खेलिराख्नु भएको छ। पारिपट्टि वाटर फाउन्टेसन पनि रहेछ, नेपालका झन्डाहरू बिचबिचमा हाल्नु भएको रहेछ। यो झन्डा चाहिँ अलिकति नराम्रो देखिएको छ, त्यो अलिक खुइलेको अवस्था रहेछ, त्यो चाहिँ चेन्ज गर्नको लागि आग्रह गर्न चाहन्छु। अरू सबै ठिकै राम्रै रहेछ, एकदमै राम्रो रमणीय स्थान रहेछ। सबैजना घुम्न आउनु होला है। ल